नमस्कार। आज नेपाली बजारमा जे भयो त्यो साँच्चै अकल्पनीय छ। हामी कुरा गर्दैछौँ सुन र चाँदीको मूल्यमा आएको त्यो उछालको, जसले 24 घण्टा नबित्दै बजारका सबै पुराना रेकर्डहरू तोडिदिएको छ। ल, सबैभन्दा पहिले त यो एउटा नम्बर हेरौँ, प्लस 14,400 रुपियाँ। हो, ठिक सुन्नुभयो। यो कुनै महिना वा हप्ताको आँकडा होइन। यो त केवल एकै दिनमा, मतलब 24 घण्टामा सुनको भावमा भएको वृद्धि हो। साँच्चै बजारमा एउटा हलचल नै ल्याइदियो नि, होइन? ल, अब अलिकति गहिराईमा जाउँ। सुनले आखिर यो नयाँ कीर्तिमान बनायो कसरी त? हेरौँ न, सुनले त्यो 3 लाखको आँकडा कसरी पार गर्यो। हेरौँ त, अवस्था कति चाँडो बदलियो। हिजो, मतलब मंगलबार, सुनको भाउ 2,90,300 रुपैयाँ थियो। तर भोलिपल्टै बुधबार भाउ सिधै उफ्रेर 3,04,700 पुग्यो। यो त सामान्य बढोत्तरी मात्रै होइन, यो त बजारमा एकै रातमा सानोतिनो भुइँचालो गए जस्तै भयो। कहिलेकाहीँ शब्दले भन्दा चित्रले धेरै कुरा भन्छ, होइन र? यो चार्टमा हेरौँ त, मंगलबारको यो बार र बुधबारको यो बार, दुई बीचको यो खाडलले नै प्रष्ट पार्छ कि मूल्यको यो छलाङ कति ठूलो थियो।
ल, अब सुनको कुरा त भयो, तर यो दौडमा चाँदी चाहिँ के गर्दै थियो त? हो, चाँदी पनि पछाडि परेन।
चाँदीको कथा पनि लगभग उस्तै हो, तर अलि सानो स्केलमा। हेर्नुहोस् न, मंगलबार प्रति तोला 5,335 रुपैयाँ थियो, जुन बुधबारसम्म आइपुग्दा 5,600 रुपैयाँ पुग्यो।
भनेपछि एकै दिनमा चाँदीको भाउ पनि 265 रुपियाँले बढ्यो। अब यो सुनको जस्तो नाटकीय त नदेखिएला, तर यसले के देखाउँछ भने बजारको हावा एउटै दिशामा बहिरहेको थियो।
ल, अब सबै कुरालाई सारमा हेरौँ। आजको बजारको यो पुरै कथालाई केवल तीनवटा नम्बरमा समेट्न सकिन्छ। याद राख्नै पर्ने तीन कुरा। एकपटक फेरि हेरौँ है त। सुनको नयाँ मूल्य पुग्यो 3,04,700 रुपैयाँ। सुनमा एकै दिनमा भएको वृद्धि प्लस 14,400 रुपैयाँ र चाँदीमा एकै दिनमा भएको वृद्धि प्लस 265 रुपैयाँ हो। यी तीनवटा नम्बरले नै आजको बजारको पुरै तस्विर देखाउँछन्।
र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। मूल्यमा आएको यो आँधीले हाम्रो समग्र अर्थतन्त्रमा, लगानी गर्नेहरूको निर्णयमा अनि हामी जस्ता सामान्य उपभोक्ताको खरिद गर्ने क्षमतामा कस्तो असर पार्ला? साँच्चै यो सोच्नुपर्ने कुरा हो।